तपाई, म र हरेक नेपालीको काँधमा एउटा गरुङ्गो ढुङ्गा छ, कर। यति गरुङ्गो गरिब वर्गका मानिसहरूले त खुट्टा पाट्टिएर बसिसके, अनि हामी जस्तै मध्यमवर्गीय मानिसहरूलाई काँधमा ढुङ्गा अड्याउन धौधौ परेको छ। जताततैबाट पसिना चुहिरहेको छ र खुट्टाहरू पाट्टिरहेका छन्। म यत्तिकै बोलिरहेको छैन। आन्तरिक राजस्व विभाग IRD 2080 को प्रतिवेदन अनुसारको यो रिपोर्ट हेर्नुहोस्। नेपालको सरकारी राजस्वको 70% भन्दा बढी करबाट आउँछ, मुख्यतया मूल्य अभिवृद्धि कर अर्थात् भ्याट, आयकर अन्तशुल्क र भन्सार। And you will be shocked कि भ्याटले मात्र कुल राजस्वको 31% ओगटेको छ, जसले उपभोक्ताहरूलाई प्रत्यक्ष बोझ दिन्छ। नेपालको कर बाई जिडिपी रेसियो हेर्ने हो भने पर्सेन्टेजमा 23.4% छ, जुन धेरै दक्षिण एसियाली छिमेकीहरूभन्दा बढी हो। अनि यति भइसकेपछि अर्कोतिर what we expect, transportation, education र हेल्थ जस्ता अरू पब्लिक फेसिलिटिजहरू टप नच हुन्। ओके, टप नच नै नभए पनि एभरेज लेभलसम्म त हुन्, बट वास्तविकता सार्वजनिक सेवाहरू अझै पनि अत्यन्तै कमजोर छन्, त्यो हामी सबैलाई थाहा नै छ। इक्जाम्पल चाहियो, जुम्ला, मुगु र बाजुरा जस्ता ग्रामीण क्षेत्रहरूमा सफा खानेपानीको पहुँच छैन, प्राथमिक स्वास्थ्य केन्द्रको अभाव छ। मैले भिडियोमा भनेका कुराहरू डेटा र सोर्सेसहरू डिस्क्रिप्सनमा राखिएको छ, if you want गएर चेक गर्न सक्नुहुन्छ। थुप्रै रिमोट एरियाजहरूमा हस्पिटलको सुविधा नै छैन। सिम्पल एउटा इक्जाम्पल हेर्ने हो भने पर्वत, यदि कसैलाई अचानक केही स्वास्थ्य समस्या आइहाल्यो भने सिधै पोखरा आउनुपर्छ हस्पिटलको लागि र लगभग 1.5 घन्टा लाग्छ। What if यदि कसैलाई हार्ट एट्याक आयो भने? शिक्षाको कुरामा त्यस्तै लापरवाही छ। स्कुल जाने उमेरमा नेपालमा 10 देखि 17 वर्ष उमेरका 1,90,000 बालबालिकाहरू बालश्रममा संलग्न छन्। मानौ अहिले तपाईँले यो भिडियो हेरिरहेको स्मार्टफोनको खास मूल्य 20,000 हो, तर जब 13% भ्याट, भन्सार शुल्क, अन्तशुल्क र अरू लुकेका सेवा शुल्कहरू जोडिन्छन् तब त्यो 20,000 30,000मा परिणत हुन्छ। नेपालमा तपाईँले एकपटक ट्याक्स तिर्नुहुन्न, तपाईँले ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स तिर्नुहुन्छ। अब तपाईँहरूले भन्नुहोला कि ट्याक्स तिर्नु एउटा जिम्मेवार नागरिकको कर्तव्य हो, एकदम सही, तर त्यो तपाईँले तिरेको कर बापत त्यही अनुरूप तपाईँले सेवा सुविधाहरू पाइरहनु भएको छ त? तपाईँले तिरेको करले देश विकासमा कति काम भइरहेको छ? Everything matters. उच्च कमाइ गर्नेहरूका लागि तलब पाउने कामदारहरूले 36% सम्मको आयकर तिर्छन्। पोखरामा एउटा स्कुल टिचर प्रकाशले महिनामा 50,000 कमाउँछन्। इन्कम ट्याक्स तिरेपछि उनले 42,000 हातमा लिएर घर पुग्छन्। घर खर्च सकिएको थियो, अब घरको सामान किन्न पर्यो, त्यहाँ हरेक सामानमा भ्याट लाग्छ, बाइकमा तेल हाल्न पर्यो, त्यता एक्साइज ड्युटिज लाग्छ, छोराछोरीहरूलाई स्कुल पठाउनु पर्यो, त्यहाँ हिडन ट्याक्स। महिनाको अन्त्यमा प्रकाशसँग कति बच्छ? बेयरली 2,000 रुपियाँ। अब त्यो 2,000 रुपियाँ ब्याङ्कमा जम्मा गर्ने कि गोजी खर्च राख्ने? नेपालमा इन्धनको मूल्य दक्षिण एसियाकै उच्च छ, जसको 40 देखि 60% लागत करबाट आउँछ। अनि औसत नेपाली घर परिवारको आफ्नो आम्दानीको 25% अप्रत्यक्ष कर जस्तै भ्याट र अन्तशुल्कमा जान्छ। ओके, तपाईँले कर तिर्नुभयो, तर के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँले तिर्ने करको उद्देश्य के हो र कहाँ गइरहेको छ? उद्देश्य त हामी सबैलाई थाहा नै छ, स्कुल्सहरू बनाउने, हस्पिटल्स बनाउने, रोड बनाउने, ओभरअल विकास गर्ने, देशलाई समृद्ध बनाउने। तर त्यही त्यो कर कहाँ गइरहेको छ भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूमध्ये धेरैजसोलाई यो थाहा छैन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको 2084 को भ्रष्टाचार धारणा सूचाङ्कले नेपाललाई 180 देशहरूमध्ये 117औं स्थानमा राखेको थियो। विश्व बैङ्कको अनुमान अनुसार नेपालको विकास बजेटको 35% भन्दा बढी वार्षिक रूपमा दुरुपयोग वा अनुत्पादक हुन्छ। 2080मा मन्त्रीहरूको तलब र भत्ता 18%ले बढ्यो, जबकि स्वास्थ्य सेवा कोषमा कटौती गरियो। वाउ, मैले यो सब तपाईँहरूलाई भन्नुको एक मात्र कारण छ, तपाईँले पसिना चुहाई चुहाई, हातमा ठेला उठाइ उठाइ र कडा परिश्रमको कमाइबाट तिरेको करको सही सदुपयोग भइरहेको छैन। 2080मै मन्त्री कार्यालयहरूको मर्मत सम्भार गर्न 80 करोड रुपैयाँ खर्च गरियो। अर्कोतिर थुप्रै विकासका परियोजनाहरू वर्षौंदेखि छटपटिरहेका थिए, कुनैको त काम नै रोकिएको छ अनि कुनै कछुवाको गतिमा अघि बढिरहेका छन्।
त्यो 40 करोड सङ्गमरमरको भुइँ, आयातित फर्निचर र विलासी फिटिङ्सहरूमा युज गरियो। कहाँ? मन्त्रीहरूको अफिसमा। यसैबीच रुकुम जस्ता ठाउँहरूको जिल्ला अस्पतालहरूमा आधारभूत आइसियु बेड्सको अभाव थियो। यो रुकुमको मात्र कहानी होइन, यस्ता अरू थुप्रै ठाउँहरू छन्। बालबालिकाहरूले चुहिने छानामुनि अध्ययन गर्दै थिए, सडकहरू कच्चा नै थिए। तपाईँले प्रणालीमा विश्वास गर्नुभयो, तपाईँले यसको लागि त्याग गर्नुभयो, तर के पाउनुभयो? धोका। पख्नुहोस्, यसका केही समाधान पनि होलान्, तर त्योभन्दा पहिले यसको बारेमा कुरा गरौँ। हामीले हरेक पल कर तिरिरहेका छौँ। बिजुलीको बिल, स्कुल स्टेसनरीमा भ्याट, पानी आपूर्तिमा सेवा कर। तपाईँले विश्वास गर्नुहुन्न होला, तर पेट्रोल र डिजेलको मूल्यको 40 देखि 60% कर नै हो, जसले नेपालको इन्धनलाई दक्षिण एसियाकै सबैभन्दा महँगो बनाइरहेको छ। खाना पकाउने ग्यास, चामल र सेनिटरी प्याड जस्ता आवश्यक वस्तुहरूले भारी भन्सार र भ्याटको सामना गर्नुपर्छ। सेनिटरी प्याडकै कुरा गर्ने हो भने नेपालको आयात करले लागतमा 15 देखि 20% थप्छ। खाना पकाउने सिलिन्डर ग्यासहरूले 25% सम्म संयुक्त कर बोकिरहेका छन्। र जब एउटी आमाले आफ्नो चुलो बाल्छिन्, उनले अन्जानमै करको आगोमा आफ्ना सपनाहरू जलाइरहेकी हुन्छन्। जब एउटा विद्यार्थीले पेन्सिल या डट पेन किन्छ, उसलाई सिक्ने साहस गरेकोमा कर लगाइन्छ। न्यायपूर्ण प्रणालीमा करले राष्ट्र निर्माण गर्नुपर्ने हो, तर नेपालमा शक्तिशालीहरूको लागि दरबार बनाइन्छ। 2080मा परामर्श सेवाहरू स्थापना गर्न 12 अरब रुपैयाँ खर्च गरियो। 175 अरब रुपैयाँको बजेटमा रहेको काठमाडौँ तराई फास्ट ट्र्याक परियोजना ढिलो भइरहेको छ। And as a result estimated cost 175 अरबबाट बढेर 211.93 अरब पुगेको छ। राष्ट्रिय योजना आयोगका अनुसार 80% भन्दा बढी सङ्घीय परियोजनाहरूले वार्षिक रूपमा ढिलाइको सामना गर्छन्। जनताको सेवा गर्ने पवित्र कर्तव्य नेपालका नेताहरूको लागि व्यवसाय बनेको छ र तपाईँ बिल तिर्दै हुनुहुन्छ। हामीले खाने खाना उत्पादन गर्ने किसानहरूले आधारभूत कृषि औजारहरूमा कर तिर्नुपर्छ। त्यसको बावजुद पनि सिँचाइ र अनुदानको लागि अनेकौं कठिनाइको सामना गर्नुपर्छ। युवाहरूले बेरोजगारीको सामना गर्न मात्र नै ठुलो शिक्षा शुल्क तिर्छन्। डेटा हेर्ने हो भने नेपालको युवा बेरोजगारी दर 20.36% छ। जुन राष्ट्रले आफ्नो जनतालाई र गरिबहरूलाई मृत्युसम्म कर लगाउँछ, सेवा पनि त्यही अनुसार प्रदान गर्नु पर्यो नि, होइन? गुनासो गर्नु सजिलो छ, परिवर्तन गाह्रो, तर परिवर्तन आवश्यक पनि छ। समाधानहरू के के हुन सक्छन् त? पहिलो, पारदर्शी खर्च। वार्ड र नगरपालिका बजेटको सार्वजनिक खुलासाको आदेश दिनुहोस्, प्रेसर दिनुहोस्। दोस्रो, स्वतन्त्र लेखा परीक्षण। कर खर्चमा वार्षिक सार्वजनिक रिपोर्टहरू पब्लिक हुनुपर्छ र एकदमै जरुरी पनि छ। तेस्रो, ट्याक्स डिडक्सन। खाना, औषधि र सेनिटरी उत्पादनहरू जस्ता आवश्यक वस्तुहरूमा भ्याट कम गर्न सकिन्छ यदि सरकारले चाहने हो भने। चौथो, एजुकेसन। नागरिकहरूलाई उनीहरूको कर अधिकार र जवाबदेहिताको माग गर्ने भन्ने बारे शिक्षा प्रदान गरियो भने कमसेकम सरकारको गलत कार्यहरू विरुद्ध आवाज त उठ्ला। जागरुकता पहिलो विद्रोह हो। तपाईसँग जवाब माग्ने अधिकार छ। You have the right to fight back. तपाईको पसिनामा कर लगाइयो, तपाईको भोकमा कर लगाइयो, तपाईको सपनामा कर लगाइयो, तर तपाईको आवाजमा कसैले कर लगाउन सक्दैन। एन्ड it is right कि नेपालले तपाईलाई लुटिरहेको छ, एक्चुअली पोलिटिकल लुटेराहरूले। अब तपाईको अधिकार फिर्ता लिने समय आएको छ। पारदर्शिताको माग गर्नुहोस्, परिवर्तनको माग गर्नुहोस्। हामीले तिर्ने कर कहाँ जान्छ, कता प्रयोग भइरहेको छ खै भनेर प्रश्न गर्नुहोस्। हामी युवाहरू नबोले को बोल्छ? सुरुवात एउटाबाटै हुन्छ। यस्तै अरू टपिक्सहरूमा भिडियो लिएर हामी फेरि पनि आउने नै छौँ। Till then, thank you for watching.